गर्नका निमित्त मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन हामीले निर्माण गरेका छौँ। अर्कोतिर यो देशमा भएका वित्तीय संस्थाहरूले जुन ढङ्गको लुटको दुष्चक्र मचाएको छ, त्यसका विरुद्ध लड्नका निमित्त वित्तीय शोषण र उत्पीडन विरुद्धको संघर्ष अगाडि बढाउन वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनको निर्माण गरेका छौँ। अर्कोतिर हामीले यी दुईटै आन्दोलनहरूले प्रतिबद्धता व्यक्त गरेका छौँ। यो देशका 70 लाख सुकुम्बासी जनताहरूलाई पनि हामी सङ्गठित गरेर अगाडि बढ्छौँ। त्यसैले म के भन्न चाहन्छु भने सबै जनवर्गीय उत्पीडित मान्छेहरूका आन्दोलनहरू अब एकीकृत हुनपर्छ। हिजो विभाजनमा पार्यो हामीलाई, आज पनि हामीले देखेका छौँ सुकुम्बासी आन्दोलनभित्र विभिन्न पार्टी र विभिन्न नेताका झन्डाहरू हालिएको छ। आज लघुवित्तीय शोषण विरुद्धको आन्दोलनमा त्यही देखिएको छ, प्रतिक्रियावादीहरूको घुसपैठ चलिराखेको छ। राजनीतिक पार्टीहरूले भोटर ब्याङ्कको रूपमा अगाडि बढाइराखेका छन्। मिटर ब्याजको आन्दोलनलाई साहु महाजनबाट भोट लिने एउटा अभियानको रूपमा राजनीतिक पार्टीहरू उपयोग गरेका छन्। यी सबै आन्दोलनलाई अलग अलग रूपमा ठिक पार्ने गरी प्रतिक्रियावादीहरू, यो देशका संसदवादीहरू अगाडि लागेको बेला तर उत्पीडित जनताहरू एकताको जुन झन्डा बोकेर आज हामी हिँडिराखेका छौँ, यो ऐतिहासिक बनेको छ। यो ऐतिहासिक दिनमा तपाईँहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र म आज निर्वाचित भएका सबै साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू अब लघु वित्तीय शोषण विरुद्धको अभियानको नेता मात्र होइन, तपाईँहरू मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनको सह आन्दोलनको केन्द्रीय प्रमुख अभियन्ता हो। हामी पनि लघुवित्त विरुद्धको आन्दोलनको प्रमुख अभियन्ता हो। सडक आन्दोलनमा प्रमुख आन्दोलनकारीको हामी पनि भूमिका निर्वाह गर्छौँ। त्यसै गरी यो देशका सारा उत्पीडितहरूलाई, जनवर्गीय आन्दोलनहरूलाई एकचोटि अपिल गरौँ, यो महिला विरोधी राज्य, यो दलित विरोधी राज्य, यो किसान विरोधी राज्य, यो मजदुर विरोधी राज्य हामी हाम्रै बलमा फेरेर छोड्नेछौँ। यो किसान र मजदुर विरोधी राज्यको कायापल्ट गरेर हाम्रो व्यवस्था निर्माण गर्न हामी अगाडि लाग्नेछौँ। हामीले देखेका छौँ मिटर ब्याजको आन्दोलनमा तपाईँहरूले देख्नुभयो, एउटा यति ठुलो किताब सम्झौतै सम्झौताले भरिसक्यो, तर आज मिटर ब्याज पीडितहरू जेलमा बस्न परेको छ। आज हामीले सुनेका छौँ अहिले पनि देशैभरि लघु वित्तीय उत्पीडनले गर्दा हरेक हप्तामा कम्तीमा 50 जना महिला दिदीबहिनीहरू झुन्डेर मरेको कुरा सुनेका छौँ। हामीले काठमाडौँमा देख्यौँ, प्रधानमन्त्रीको कार्यालयमा एकजना ऋणले उत्पीडनमा परेको मान्छे आगो जलाएर जान्छ र ठोकिन्छ। यो देशमा यस्ता धेरै मान्छेहरूले अनाहकमा ज्यान गुमाउन परेको छ। अब हामी एउटा प्रतिबद्धता व्यक्त गरौँ, हामीले एउटा समर्पण भावका साथ यो आन्दोलन र यो अभियानलाई अगाडि लाने उद्घोष गरौँ। म तपाईँहरूलाई आज निर्वाचित कार्य समितिलाई पनि भन्न चाहन्छु, यो आन्दोलन, यो अभियानको भगिनी संगठन, यो आन्दोलन र अभियानको सहसंगठनको रूपमा हामी तपाईँहरूको साथमा हुनेछौँ। अब केही समयपछि हामी मोर्चाको घोषणा गर्नेछौँ। हाम्रा दुईटै सचिवालयहरूलाई मोर्चाको केन्द्रीय समितिको रूपमा अगाडि बढाउनेछौँ। यो देशका माफियाहरूलाई, यो देशका तस्करहरूलाई, यो देशका आज बैंकको नाममा मिटर ब्याजी धन्दा चलाउने लघुवित्तका मालिकहरूलाई अब हामी तह लगाएर छोड्नेछौँ। यो आन्दोलनभित्र घुसपैठ गर्ने, टुटफुट र विभाजन गर्ने मान्छेहरूलाई हामी सडकबाट जवाब दिनेछौँ। त्यही यो केन्द्रीय समितिको बैठकमा तपाईँहरूले पनि एउटा प्रतिबद्धता व्यक्त गरेर जानुहोला। आजको निर्वाचित कार्य समितिलाई म भन्न चाहन्छु, तपाईँहरूको साथमा छौँ। हामीले हाम्रो सहायक सङ्गठनको रूपमा श्रमिक फोर्स नेपाललाई सँगै राखेका छौँ। तपाईँ र हाम्रो उद्देश्य प्राप्तिका निमित्त श्रमिक फोर्सको अगुवाईमा जनताको जनआन्दोलनको रूपमा हामी अब फर्मेसनका सहित यो आन्दोलनलाई अगाडि बढाउने योजनामा छौँ। तपाईँहरू सबै किसान मजदुर दाजुभाइ तथा दिदीबहिनीहरू गाउँ गाउँ पुग्नुहुनेछ। हामीले आज कार्य विभाजन गर्दैछौँ। त्यो कार्य विभाजन लिएर सातैवटा प्रदेशमा तपाईँहरू जानुहुनेछ र हामीले सातवटै प्रदेशमा प्रदेशको नामाकरण गर्दाखेरि छवटा प्रदेशका प्रदेश संरचनाहरूलाई यथावत स्वीकार्ने, तर एक नम्बर प्रदेशमा आज पनि पहिचान को एउटा आन्दोलन चलिराखेको कारणले त्यसलाई एक नम्बर प्रदेश समिति मात्रै भनेर त्यहाँको आन्दोलनलाई पनि एकबद्धता जनाउँदै त्यहाँका आन्दोलनकारीहरूलाई पनि हामी सँगै लिएर सँगै आन्दोलनको रूपमा अगाडि बढाउने योजना बनाएका छौँ। त्यसकारण यो अभियान, यो आन्दोलन संसारभरिका उत्पीडितहरूलाई एकबद्धता दिँदै देशभरिका उत्पीडितहरूलाई सङ्गठित गर्दै हाम्रो उद्देश्य प्राप्तिका निमित्त हामी अगाडि बढ्नेछौँ। यही तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दै यो निर्वाचित कार्य समितिलाई तपाईँहरूले वित्तीय शोषण र उत्पीडनमा परेका जनताहरूलाई प्रेम गर्नुहुनेछ, माया गर्नुहुनेछ। जो त्यो आन्दोलनमा सबैभन्दा कमजोर छ त्यसको अग्रदस्ताको रूपमा यो आन्दोलन जानेछ, अगाडि बढ्नेछ। तपाईँहरूले देशैभरि अगुवाई प्रदान गर्नुहुनेछ। हामी तपाईँहरूको साथमा छौँ, यो आन्दोलनको साथमा छौँ। यो आन्दोलनको सह आन्दोलनको रूपमा हामी तपाईँहरूको सँगै अगाडि बढ्नेछौँ। यही प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको पूर्ण सफलताको, तपाईँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरूको राष्ट्रिय सम्मेलन पनि समयलाई सकिएर 77वटै जिल्लामा यो जिल्ला कार्य समिति तपाईँहरूको पुगोस् र देशैभरि वित्तीय शोषण र उत्पीडन विरुद्धको बहस राष्ट्रिय स्तरमा उठाएर यो समस्या समाधानका निमित्त पहल गर्न सफल होस्। तपाईँहरूको कार्यकालको शुभकामना व्यक्त गर्दै म मेरा विचार यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद। अभिवादन।
धन्यवाद आदरणीय अध्यक्ष तथा मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालका केन्द्रीय प्रवक्ता निर्ग नवीनज्यू। साँच्चीकै उहाँले भन्नुभएको जस्तो र प्रतिबद्धता व्यक्त गर्नुभएकै आधारमा आज।